कर्मचारीको ब्ल्याकआउटले प्रतिनिधि सभाको बैठक स्थगित। सिधाकुरा.कम विरुद्धको अदालतको अवहेलना मुद्दा बृहत पूर्ण इजलासमा पठाउन सर्वोच्चको आदेश। निर्वाचनको नतिजा बदरको माग गरेका झलनाथको रिट निवेदन खारेज। भोलिदेखि मेलम्चीको खानेपानी बन्द हुने। संसदमा उठेको विषय सीमामा काँडेतार लगाऊ, पासपोर्ट चाहिने बनाऊ, राष्ट्रवादी देखिन होडबाजी। एमाले नेताहरूले भने जस्तै भारतीय सीमा क्षेत्रमा काँडेतार र राहदानी प्रयोग कति सम्भव, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। ललितपुर महानगरपालिकाको नीति तथा कार्यक्रम महानगरको सेवा टाइम कार्ड प्रणालीमा। ललितपुरमा इभी प्रयोग गर्नेलाई सम्पत्ति करमा छुट। नेपाली कङ्ग्रेसले भन्यो भौतिक मन्त्रालयको बजेट पुनर्लेखन गर्नुपर्छ। समस्याग्रस्त घोषित कुबेर चार्टर र स्ट्यान्डर्ड सहकारीको सम्पूर्ण बचत फिर्ता। एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको आग्रह, भ्यू टावर बनाउनु गलत थियो भन्ने स्वीकार्नुहोस्। दुधको भुक्तानी नपाएको भन्दै किसान फेरि सडकमा, किन पाउन सकिरहेका छैनन् समयमा किसानहरूले भुक्तानी, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। नेपालमा प्रत्येक वर्ष लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै, अधिकांश 15 देखि 24 वर्ष उमेर समूहका। एलपी ग्यासमा दिँदै आएको अनुदान हटाउन सिफारिस। आइसिसी अलराउन्डर वरीयताको छैठौं नम्बरमा दिपेन्द्र सिंह एरी, ब्याटिङ वरीयतामा भारतीय खेलाडी विराट कोहली भन्दा अघि। लेबनानी गाउँमा इजरायली हवाई हमला। मलावीको विमान दुर्घटनाको छानबिन गर्न विदेशी विज्ञहरूले सहयोग गर्ने। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज जापानमा किन फैलिरहेको छ मासु खाने ब्याक्टेरियाको संक्रमण, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल असार महिनाको 6 गते बिहिबार, इस्वी सम्वत 2024 जुन 20 तारिक। आज जेठ शुक्ल त्रयोदशी तिथि, आज विश्व शरणार्थी दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ कर्मचारीको ब्ल्याकआउटले प्रतिनिधि सभाको बैठक स्थगित भएको सम्बन्धी प्रसङ्गबाट। संसद सचिवालयका कर्मचारीको ब्ल्याकआउटले प्रतिनिधि सभाको हिजोको बैठक अवरुद्ध भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीले बजेटमा उठेका प्रश्नको जवाब दिइसकेपछि सांसदहरूले पूरक प्रश्न गर्न थालेपछि प्राविधिक कर्मचारीले सभामुखलाई मात्रै देखाएर युट्युबमा प्रत्यक्ष प्रसारण गरेका थिए। आफूहरूलाई प्रश्न सोध्न दिएको तर प्रत्यक्ष प्रसारणमा सभामुखलाई मात्रै देखाइएको भन्दै सांसदहरूले विरोध गरेका थिए। ब्ल्याकआउटमा सदन नचलाऊ नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले भन्नुभयो। त्यसपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीले जवाब दिएर पूरक प्रश्न लिएपछि त्यसको जवाब दिन नपाउँदै सभामुखले सभाको बैठक स्थगित गरिदिनु भएको हो। प्रतिनिधि सभाको अर्को बैठक बिहिबार बिहान 11 बजेका लागि बोलाइएको छ। संसद सचिवालयका कर्मचारीहरू तलब भत्ता, आवास भत्ता तथा शैक्षिक भत्ता वृद्धिको माग गर्दै आन्दोलनमा छन्। सर्वोच्च अदालतले सिधाकुरा.कम विरुद्धको अदालतको अवहेलना मुद्दा बृहत पूर्ण इजलासमा पेश गर्न आदेश दिएको छ। यसअघि नै विचार तथा अभिव्यक्ति स्वतन्त्रताको विषय जोडिएको मुद्दा 7 सदस्यीय इजलासबाट टुङ्गो लागेको भन्दै सर्वोच्च अदालतले बढी न्यायाधीश सम्मिलित इजलासबाट विवाद निरूपण हुनुपर्ने राय लेखेको छ। न्यायाधीश डाक्टर कुमार चुडाल र विनोद शर्माको इजलासले यो मुद्दालाई बढी न्यायाधीश सम्मिलित इजलासबाट निरूपण गर्नु उचित हुने भन्दै पेशी व्यवस्थापन निर्देशक समिति समक्ष प्रस्तुत गर्न निर्देशन दिएको छ। सर्वोच्च अदालतमा बृहत पूर्ण इजलासमा 5 वा सोभन्दा बढी न्यायाधीश सम्मिलित हुन्छन्। यसअघि अधिवक्ता तोयानाथ दाहालले कान्तिपुर पब्लिकेसन विरुद्ध दिएको अदालतको अवहेलना मुद्दा 7 जना न्यायाधीश सम्मिलित बृहत पूर्ण इजलासले फैसला गरेको थियो। सिधाकुरा.कम विरुद्धको अदालतको अवहेलनाको मुद्दा सुनवाई गरेको इजलासले कान्तिपुर विरुद्धको मुद्दामा गठन भएको इजलासको संरचना समेत विचार गरेर बढी न्यायाधीश सम्मिलित इजलासमा पठाउन भनेको छ। यो मुद्दा फैसलाका क्रममा सत्य, साँचो, विचार तथा अभिव्यक्तिको स्वतन्त्रता एवं प्रकाशन स्वतन्त्रता समेतका पक्षमा दीर्घकालीन महत्त्वको ठोस र उपयुक्त व्याख्या गर्नुपर्ने भन्दै बृहत पूर्ण इजलासमा पठाउन आदेश दिएको हो। सिधाकुरा.कमले प्रसारण गरेको भिडियो क्लिपलाई वैज्ञानिक परीक्षण प्रतिवेदनले आफै सिर्जना गरिएको र कपोलकल्पित भनेको भन्दै सर्वोच्च अदालतले न्यायाधीश, कानुन व्यवसायी, सञ्चार क्षेत्रका सम्मानित व्यक्तिमाथिको लाञ्छनाको विरुद्ध निरूपण गर्नुपर्ने भनेको छ।
निर्वाचनको नतिजा बदर गरिपाउँ भन्ने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको माग सर्वोच्च अदालतले अस्वीकार गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले इलाम 2 को निर्वाचन परिणामलाई सदर गरेको हो। 2079 को प्रतिनिधि सभा निर्वाचनमा पराजित हुनुभएका नेता खनालले धाँधलीयुक्त निर्वाचन गरी आफूलाई पराजित गरिएको दावी गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको थियो। आफ्ना निकटतम प्रतिस्पर्धीसँग मिलेर निर्वाचन अधिकृत र अरू कर्मचारीले आफूलाई पराजित गराएको उहाँको दावी थियो। 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनको नतिजामा उहाँले प्रश्न उठाउनु भएको थियो। न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ सहित न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र डाक्टर मनोज कुमार शर्माको इजलासले फेरि मतदान गराउनुपर्ने खनालको माग अस्वीकार गरेको हो। 59,379 मत खसेकोमा गन्ने बेलामा 59,705 मत भेटिएको भन्दै खनालले निर्वाचनमा धाँधली भएको दावी गर्नुभएको थियो। इलाम 1मा एमाले उम्मेद्वार महेश बस्नेत 25,753 मतसहित निर्वाचित हुनुभएको थियो भने एकीकृत समाजवादीका उम्मेद्वार खनालले 23,089 मत प्राप्त गर्नुभएको थियो। मेलम्ची खानेपानी विकास समितिले बर्खायाममा मेलम्ची नदीमा पानीको बहाव बढ्दा बाढीको जोखिम बढ्न सक्ने भन्दै भोलिदेखि आयोजना अन्तर्गत सुरुङको मूलद्वार बन्द गर्ने जनाएको छ। बागमती प्रदेशमा मनसुन सक्रिय भइसकेकाले मेलम्ची नदीमा पानीको बहाव बढी हुँदा बाढीको खतराका साथै नदी धमिलिन सक्ने भन्दै सिन्धुपाल्चोकको अम्बाथान स्थित मेलम्ची खानेपानी आयोजनाको सुरुङको मूलद्वार बन्द गर्ने सम्भावना रहेको समितिले जनाएको छ। यो सँगै उपत्यकावासीले शुक्रबारदेखि मेलम्चीको खानेपानी प्रयोग गर्न पाउने छैनन्। मनसुन अवधिमा विपत्तिको जोखिम कायमै रहने भन्दै मनसुन कम भए मात्रै मेलम्चीको पानी उपत्यका पठाउन सुरु गर्ने गरी तयारी गरिएको खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले बताउनुभयो। मनसुनी जोखिम सकिएपछि मात्रै उपत्यकावासीले फेरि मेलम्चीको पानी उपयोग गर्न पाउने उहाँको भनाइ छ। मनसुनजन्य विपत्तिबाट मेलम्ची खानेपानी आयोजनाको हेडबक्समा हुन सक्ने सम्भावित क्षति न्यूनीकरणका लागि सरकारले बर्खा सुरु भएसँगै आयोजना बन्द गर्ने र बर्खा सकिएपछि खोल्ने गर्दै आएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालमा सरदर मनसुन जुन 13मा भित्रिने गरेकोमा यो पटक 3 दिन चाँडो भित्रिएको थियो। मनसुन अक्टोबर 2मा बाहिरिने गर्दछ। समितिका कार्यकारी निर्देशक लामिछानेले वर्षा हुन थालेसँगै नदीमा पानीको बहाव बढेकाले आयोजनालाई बाढीको जोखिमबाट बचाउन बन्द गर्नुपर्ने सम्भावना रहेको जानकारी दिनुभयो। यसअघि खासै ठूलो वर्षा भएको थिएन। वर्षा नहुन्जेल उपत्यकावासीलाई खानेपानीको उपलब्धता गराउन बन्द गरेन उहाँले भन्नुभयो। सिन्धुपाल्चोकतिर मनसुनी वर्षा सुरु भएर मेलम्ची नदीमा पानीको बहाव बढेको छ। शुक्रबार आयोजना अवलोकनका लागि त्यसतर्फ जाँदैछौँ। आयोजनालाई जोगाउन भोलिदेखि बन्द गर्ने सम्भावना बढी छ। बढी वर्षा भएमा मेलम्ची नदी धमिलो हुँदा आयोजनामा लेदो पस्न सक्ने खतराबाट जोगाउन बन्द गर्नुपर्ने बाध्यता आएको लामिछानेको भनाइ छ। परामर्शदाता र एसियाली विकास ब्याङ्क एडिबीले मनसुनजन्य विपत्तिबाट आयोजनामा पुग्न सक्ने सम्भावित क्षति कम गर्न मेलम्ची बन्द गर्नुपर्ने सुझाव दिएका छन्। आयोजना बन्द गर्दा बाढीबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न सकिन्छ। उहाँहरूले आयोजना बन्द गर्न ढिलाइ भएको प्रतिक्रिया दिइरहनु भएको छ। उहाँले भन्नुभयो, उपत्यकामा खानेपानीको अभाव देखेर जटिल अवस्था नआउन्जेल आयोजना सञ्चालन गर्ने निर्णय गरेका थियौँ। लामिछानेका अनुसार दैनिक 17 करोड लिटर पानी उपत्यकावासीलाई वितरण गरिने भनिएकोमा हाल आयोजनाबाट दैनिक 20 करोड लिटर हाराहारी पानी वितरण भइरहेको छ। उपभोक्तालाई खानेपानीको अभाव भइरहेको बेलामा तत्काल बन्द गर्नु उपयुक्त नरहेकाले निरन्तरता दिएको उहाँको भनाइ छ। मेलम्ची खानेपानी आयोजनाको मुख्य हेडबक्समा पानी थिग्राउने संरचनाले सुरुङमा धमिलो पानी जान पाउँदैनथ्यो। समितिका अनुसार उक्त संरचना बाढीले भत्काएका कारण नदी धमिलिने बित्तिकै आयोजना बन्द गर्नुपर्ने हुन्छ। कार्यकारी निर्देशक लामिछानेले वर्षा बढ्न थालेको भन्दै यो सँगै नदी धमिलिने खतरा बढिरहेकाले आयोजना बन्द गर्नुपर्ने बाध्यता रहेको स्पष्ट पार्नुभयो। गत 31 जेठ गते आयोजना बन्द गर्ने सरकारले निर्णय गरेको थियो। नेपालमा मनसुन भित्रिए पनि पूर्वी भूभागमा मात्रै सक्रिय भए पनि बागमतीमा ठूलो पानी नपरेपछि तत्कालका लागि आयोजना बन्द गर्न आवश्यक नरहेको भन्दै खुल्ला गरिएको थियो। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशको पूर्वी भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको छ भने बाँकी भूभागमा स्थानीय वायु र भारतको बिहार आसपास रहेको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। 2 वर्षअघि मेलम्ची खोलामा आएको बाढीसँगै आयोजनामा बाढी पस्दा करिब 2 अर्ब बराबरको क्षति भएको गृह मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। गत साउन 28 र 29 गते बाढीले पुनः आयोजनाको संरचनामा क्षति पुगेको थियो। मनसुन सकिएपछि मेलम्ची खानेपानीको पुनः वितरण गरिने भनिएकोमा गत माघ 1 गतेदेखि मात्रै मेलम्चीको पानी उपत्यकामा पठाइएको थियो। मेलम्ची खानेपानी आयोजना बन्द रहने अवधिसम्म बागमती सुधार आयोजना अन्तर्गतको धाप ड्यामबाट पानी ल्याएर उपत्यकावासीलाई वितरण गर्ने गरी अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिसँग सहमति भएको विकास समितिका कार्यकारी निर्देशक लामिछानेले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता प्रकाश कुमार राईले उपत्यकामा मेलम्चीको खानेपानी बन्द भएपछि खानेपानीको अभाव झन्झन बढ्ने भन्दै खानेपानी आपूर्ति व्यवस्थापनलाई केही सहज गर्न धाप ड्यामबाट दैनिक 4 करोड लिटर पानी ल्याउने सहमति भएको जानकारी दिनुभयो। अबको क्रममा भारतीय सीमा क्षेत्रमा काँडेतार र राहदानी प्रयोग कति सम्भव छ, किन संसदमा यो मुद्दा उठाइएको छ, यो सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण जानु 2 दिन अघि एमालेका अध्यक्ष केपी शर्मा ओलीले चितवन पुगेर दोहोऱ्याउनु भयो, भगवान राम माडीमै जन्मिनु भएको हो। प्रधानमन्त्री प्रचण्ड भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा जाने तय भइरहेका बेला ओलीले विवादित बनेको विषय दोहोऱ्याउनु भएको थियो। शास्त्रले भनेको प्रमाण, रामायणले भनेका प्रमाणहरू, वाल्मीकिले आफैले लेखेको प्रमाणहरू सबै कुराले त्यो देखाउँछ। ओलीले जेठ 25 गते प्रधानमन्त्रीको गृह जिल्लामा भन्नुभयो, अयोध्यापुरी रामको जन्मभूमि यही हो भन्ने पुष्टि हुन्छ। ओलीले यस विषयमा आफूले राजनीति गर्न नखोजेको स्पष्टीकरण पनि दिनुभएको थियो। मैले राजनीति गर्न खोजेको होइन, राजनीतिसँग सरकार होइन, हाम्रो सभ्यता, संस्कृति, परम्परा, सनातनसँग जोडिएको विषय हो, ओलीले भन्नुभएको थियो। उता माओवादी केन्द्रका नेताहरूले भने उक्त अभिव्यक्तिलाई ओलीले व्याख्या गरे भन्दा फरक शैलीमा बुझेका छन्। ओलीले उक्त अभिव्यक्ति प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणलाई असर गरोस् भन्ने मनसायका साथ आएको बुझाइ उनीहरूको छ। पछिल्लो समय प्रचण्ड र भारतीय प्रधानमन्त्री मोदीबीच सम्बन्ध राम्रो हुँदै गएको छ। प्रचण्ड र मोदीबीच दूरी बढाउने उद्देश्यले ओलीको अभिव्यक्ति आएको, नत्र प्रधानमन्त्रीको भारत भ्रमणको 2 दिन अगाडि सत्तारूढ दलकै नेताले किन यस्तो अभिव्यक्ति दिनुपर्थ्यो, माओवादीका तर्फबाट सरकारमा रहेका एक मन्त्रीको भनाइ छ। ओलीले चितवन गएर विवादास्पद अभिव्यक्ति दिएको अघिल्लो दिन अर्थात् जेठ 24 गते मन्त्रिपरिषदको बैठकले 11 देशका लागि नेपाली राजदूत फिर्ता बोलाउने निर्णय गरेको थियो, जुन सूचीमा भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्मा पनि रहनु भएको थियो। भारत भ्रमणमा आफू जानु 3 दिन अगाडि प्रधानमन्त्री प्रचण्डले कसको दबावमा भारतका लागि नेपाली राजदूत फिर्ता गर्ने निर्णय गर्नुभयो होला? त्यो दबाव कसले र किन दियो त्यसै बुझिँदैन र आफूले भ्रमण गर्ने देशको राजदूत फिर्ता बोलाएर आफू जाँदा देशको मान प्रतिष्ठा इज्जत के भयो, ती मन्त्रीको प्रश्न थियो। ती मन्त्रीका अनुसार प्रधानमन्त्री प्रचण्ड एमाले अध्यक्ष ओलीको दबावमा राजदूत फिर्ताको निर्णयमा पुग्नु भएको थियो। राजदूत फिर्ता बोलाउने निर्णय गरेको पर्सिपल्ट अर्थात् गत जेठ 27 गते शपथ ग्रहण समारोहमा सरिक हुन दाहाल दिल्ली पुग्नु भएको थियो। सत्तारूढ प्रमुख घटक एमालेका सांसदहरूले प्रतिनिधि सभाको पछिल्लो बैठकहरूमा छिमेकी मुलुक भारतसँगको खुल्ला सीमामा काँडेतार लगाउनु पर्ने विषय उठाएका छन्। खुल्ला सीमाका कारण अपराध बढेकाले रोकथामका लागि तारबार लगाउनु पर्ने तर्क एमाले सांसदहरूको छ। बुधबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद रघुजी पन्तले नेपाल भारत बीचको खुल्ला सीमा एक स्वतन्त्र देशको नाताले नेपालले नियन्त्रण गर्नुपर्नेमा जोड दिनुभयो। केही दिनदेखि तराईमा मान्छे मारिएको, दिउँसै गोली हानिएका समाचार आइरहेका छन्। त्यसको मूल कारण भनेको खुल्ला सिमाना हो। खुल्ला सिमानालाई स्वतन्त्र देशले नियमन गर्नै पर्छ, नियन्त्रित गर्नै पर्छ, पन्तको भनाइ छ। उहाँले भारतबाट आउनेको आधार कार्ड जाँच गर्नुपर्ने र नेपालबाट भारततर्फ जानेको नागरिकता हेर्नुपर्ने बताउनुभयो। त्यसपछि चरणबद्ध रूपमा सीमामा काँडेतार लगाउने र पासपोर्टका आधारमा आवत जावत गर्ने व्यवस्था मिलाउनु पर्ने सुझाव उहाँको थियो। हामी एकैचोटि पासपोर्ट सिस्टम लागू गर्ने चरणमा नजाउँ होला, तर अचेल राष्ट्रिय परिचय पत्र पनि दिन थालिएको छ, नागरिकता पनि दिन थालिएको छ। उताबाट आउँदा पनि भारतसँग आइडी कार्ड, आधार कार्ड हेर्न सकिन्छ, पन्तले बैठकमा भन्नुभयो। यताबाट जाँदा पनि नागरिकताको प्रतिलिपि हेर्न सकिन्छ। बिस्तारै त्यहाँबाट सुरु गरेर काँडेतार लाउँदै सीमालाई व्यवस्थित गर्दै पासपोर्ट सिस्टममा जानै पर्छ। उहाँले यसका लागि सशस्त्र प्रहरी बललाई साधन स्रोत, जनशक्ति लगायत जे जस्ता सुविधा चाहिन्छ त्यो उपलब्ध गराउन माग गर्नुभयो। जहाँ जहाँ सशस्त्र प्रहरी बल बसेको छ त्यहाँ सीमा सुरक्षित पनि भएको छ, मान्छेले सुरक्षित पनि फिल गरेका छन्, पन्तले भन्नुभयो। आन्तरिक शान्ति सुरक्षा नेपाल प्रहरी र सीमा सुरक्षाको जिम्मेवारी सशस्त्र प्रहरीलाई दिनुपर्ने पन्तको भनाइ थियो। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि मङ्गलबारको प्रतिनिधि सभा बैठकमा सीमा सुरक्षाका लागि तारबार लगाउन जरुरी रहेको बताउनु भएको थियो। बर्तौलाले खुल्ला सीमाका कारण अपराध बढेको र राजस्व सङ्कलनमा पनि चुनौती बढिरहेको भन्दै तत्काल तारबार गर्न गृहमन्त्री रवि लामिछानेको ध्यानकर्षण गराउनु भएको थियो। नेपाल भारत खुल्ला सीमाले अपराध गरेर एक देशबाट अर्को देशमा भाग्ने प्रवृत्ति बढेको छ, अर्कोतिर राजस्व सङ्कलनमा चुनौती छ। उहाँले भन्नुभयो, म गृहमन्त्रीको ध्यानकर्षण गराउन चाहन्छु, भारतसँग प्रत्यक्ष सीमा जोडिएका तराई क्षेत्रका सीमामा तारबार लगाएर सुरक्षित गर्ने सवालमा दृढताका साथ अगाडि बढौँ, अब तारबार लगाउन ढिला नगरौँ। भारतसँग रोटीबेटीदेखि भाषा संस्कृतिसम्म विविधतायुक्त सम्बन्ध भए पनि सीमा सुरक्षाका लागि तारबार लगाउन जरुरी रहेको उहाँको भनाइ थियो। बर्तौलाले भारतबाट नेपाल प्रवेश गर्ने भारतीय लगायत विदेशी नागरिकको रेकर्ड अनिवार्य रूपमा राख्न पनि मन्त्रीको ध्यान आकर्षण गर्नुभयो। जसरी नेपालबाट बाहिरिने नागरिकको रेकर्ड राखिन्छ, हामीले पनि गम्भीरतापूर्वक नेपालमा कति प्रवेश गरेका छन्, कहाँबाट आएका छन्, रेकर्ड राखौँ। नेपालमा राष्ट्रवादी बन्ने कि राष्ट्रवादी देखा पर्ने भन्नेमा पछिल्लो समय नेताहरूबीच होडबाजी नै चलेको बुझाइ माओवादी केन्द्रका सचिव समेत रहनुभएका परराष्ट्र मामिलाका जानकार सुरेन्द्र कार्कीको भनाइ छ। नेपाल भारत सीमा नियमन हुनुपर्छ भन्ने कुरा त पहिलेदेखि नै उठेको, त्यसका निम्ति गृह कार्य हुनुपर्यो, खाका हुनुपर्यो, त्यसको सम्भावना हुनुपर्यो, भारतसँग कुरा हुनुपर्यो उहाँको भनाइ छ। नेपालमा राष्ट्रवादी देखा पर्ने कि राष्ट्रवादी बन्ने भन्ने गम्भीर प्रश्न छ। नेपालको आफ्नो राष्ट्रिय हित के हुन्छ भन्ने परिभाषित गर्न एकपटक दलहरूबीच एउटा सम्मेलन नै गर्नुपर्ने उहाँको भनाइ छ। सीमाका विषयमा झोक चल्दा बोल्ने र केही दिनपछि सेलाउने शैलीको कुनै अर्थ नहुने उहाँको ठम्याइ छ। राष्ट्रहित के हो भनी सबै दल बसेर छलफल गर्नुपर्ने हो। त्यसमा सबैको एकमत हुन्छ भन्ने त नहोला, एकाध पार्टी छोडेर दलहरू सहमतिमा पुग्न सक्छन्। हामीले पहिले सङ्गठित अभिमत हासिल गर्नुपर्ने उहाँले भन्नुभयो। यस्ता विषयमा एउटा नेता विशेषले झोक चल्दा पार्टीको नेताले बोल्ने कुरा होइन, यस्ता विषयमा एकमत हुनुपर्छ। उहाँले राजदूत फिर्ताका विषयमा भने दलहरूबीच ऐँचो पैँचो चलेको बताउनुभयो। पहिले नेपाली कङ्ग्रेसको सरकार हुँदा पनि एमालेको सिफारिसमा राजदूत बनेकालाई फिर्ता बोलाइएको स्मरण गर्नुभयो। बेलाको बेलामा फिर्ता गर्ने भन्ने ख्याल नै गर्दैनन्, महत्त्वपूर्ण काम पो सुरु गरेको छ कि भन्ने हेर्दैनन्। राजदूत फिर्ता त ऐँचो पैँचो जस्तै भयो उहाँले भन्नुभयो। एमालेका नेताहरूको पछिल्लो अभिव्यक्तिले भारत नेपाल सम्बन्धमा अप्ठ्यारो पार्छ कि पार्दैन भन्ने प्रश्नमा उहाँले भन्नुभयो, न्यूनतम साझा कार्यक्रमका आधारमा गठबन्धन बनेको भए मर्यादित हुन्थ्यो। नेता नेताका कुरा मिलेर बनेको गठबन्धनको हालत यस्तै हुन्छ। राजनीतिक विश्लेषक राजेन्द्र महर्जन सीमाका विषयमा कुरा गरेर राष्ट्रवादी बन्ने धङधङ्गी नेतामा कायमै रहेको स्वीकार गर्नुहुन्छ। सार्वजनिक खपतका लागि यस्ता विषय उठाउने चलन रहेको उहाँको टिप्पणी छ। एमाले होस् वा वामपन्थी पञ्चायतकालीन राष्ट्रवादको धङधगी कायमै छ। बाहिर विदेशी शक्तिको साथ लिने र देशभित्र राष्ट्रवादी भनेर देखाउने प्रवृत्ति छ। सिमानाको हकमा दलका कुनै न कुनै नेता मार्फत यस्ता कुरा बाहिर आइरहेका हुन्छन् उहाँको भनाइ छ। खुल्ला सीमाको विषयवस्तु हेरेर त्यसअनुसार व्यवस्थापन गर्नुपर्ने उहाँको सुझाव छ। कतै पहाड छ, कतै के छ, सीमामा गएर त्यहाँको वस्तुस्थिति हेर्नुपर्छ। नेपालीको भारतमा जग्गा जमिन छ, व्यापार छ, भारतको पनि यता व्यापार छ, त्यहाँ बस्नेहरूको हित हेरेर सीमा व्यवस्थापन गर्नुपर्छ उहाँले भन्नुभयो। सैनिक खटाएर सीमाको नियमन गर्ने कि छलफल गरेर सिमाना व्यवस्थित गर्ने भन्नेमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। कूटनीतिक सम्बन्ध बलियो बनाउने भन्दा पनि कसको राजदूत पठाउने भन्ने कुरामा दलहरू केन्द्रित भएको बुझाइ महर्जनको छ। सरकारले सामान्य मर्यादा समेत पालना नगरी राजदूत फिर्ता गर्ने गरेको आरोप उहाँको छ। प्रधानमन्त्री बन्न साथ पहिलो भ्रमण भारतमै किन जाने भन्ने प्रश्न छ। कूटनीतिक सम्बन्ध बलियो बनाउने भन्दा पनि कसलाई राजदूत पठाउने भन्नेमा धेरै राजनीति हुन्छ। हामी कुन दिशामा जान खोज्दैछौँ, कतातिर ढल्किन खोज्दैछौँ उहाँले प्रश्न गर्नुभयो। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले कबाड व्यवसायीलाई काठमाडौँ महानगरपालिका र महानगरपालिकाका मेयर बालेन शाहले दुःख दिएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद सिंहले महानगरका मेयरको शैलीमा सबै कबाडी र फोहोर बालेन शाहको घर अगाडि थुपार्न आग्रह गर्नुभयो। बालेनजी, यहीँको मेयरले सिकाएको छ कि यदि काम भएन भने त्यहाँ नै फोहोर थुपार्ने। म यही संसदबाट तमाम कबाड व्यवसायीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसका लागि हामी साथमा छौँ। यो काम महानगरका मेयर बालेन शाहले नै सिकाएको उहाँले बताउनुभयो। टिट फर ट्याट उहाँले नै सिकाएको। यसअघि महानगरपालिकाले सडक विभाग अगाडि फोहोर थुपारिदिएको थियो। महानगरका मेयर शाहलाई उहाँले पपुलिजमको समेत संज्ञा दिनुभयो। पपुलिजमको नाममा दुनियाँमा तानाशाही जन्मिएको छ। हिटलर पनि निर्वाचित भएर आएका थिए उहाँले भन्नुभयो, तर हिटलरको कारणले जर्मनीको के हाल भएको थियो उहाँले प्रश्न गर्नुभयो। पपुलिजमको अवस्थामा मेयर शाहले समर्थन पाइरहेको पनि उहाँको टिप्पणी छ। आज पपुलिजमको अवस्थामा हामी ताली बजाइरहेका छौँ उहाँले थप भन्नुभयो। बालेनले पनि नेपाललाई जर्मनी बनाउन खोजेको, विभेदमा चल्न खोजेको, पपुलिजमको आडमा न्याय समाप्त गर्न खोजेको उहाँको प्रश्न थियो। नेपाल न्यायको भूमि रहेको र हाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अभ्यासमा रहेको उल्लेख गर्दै उहाँले थप भन्नुभयो, गणतन्त्रमा एउटा गरिब निर्दाले पनि कानुनी राज्यको महसुस गर्न पाउनुपर्छ। यसका सम्बन्धमा सरकारलाई जवाब दिन लगाउने गरी रुलिङ गर्न सभामुखसँग माग गर्नुभयो। उहाँले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जवाब दिनुपर्ने पनि माग गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विभेद अन्त्यका लागि जनयुद्ध लडेर आएको, एमाले विभेद अन्त्य गर्नका लागि आएको उल्लेख गर्दै उहाँले थप भन्नुभयो, के यही सरकारमा यही विभेद जारी रहन्छ? उहाँले प्रधानमन्त्री प्रचण्डलाई थप प्रश्न गर्नुभयो, के तपाईँको देशमा तपाईँले नेतृत्व गरेको अवस्थामा गरिब बस्न नहुने हो?
गरिबहरू बेरोजगार भएर विदेश गइरहेको सिंहले बताउनुभयो। जो यो देशमा रोजगारी गर्न चाहन्छ त्यसैले लट्ठी खानुपर्ने, टाउको फुटाउनु पर्ने। उहाँले भन्नुभयो, अन्यायले न्याय पाउनुपर्छ। कबाड व्यवसायको आन्दोलनमा हामी साथमा छौँ। केही भयो भने सम्पूर्ण सांसद त्यहीँ गएर उभिन्छौँ। जसलाई लाठी चलाउनु छ चलाओस्, गोली हान्न छ हानोस्। कबाड व्यवसायीले निर्वाध व्यवसाय गर्न पाउनुपर्ने माग गर्दै मङ्गलबार काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गरेका थिए। त्यस क्रममा प्रहरीले दमन गरेको भन्दै उहाँले विरोध गर्नुभएको छ। नयाँ बानेश्वर स्थित संसद भवनभित्र मृत अवस्थामा भेटिएका प्रहरी जवानले प्रेमिकासँगको सम्बन्धमा दरार आएपछि आफूलाई गोली प्रहार गरेको खुलेको छ। प्रहरीको अनुसन्धानको क्रममा जवान अजित गोलेले आफूलाई गोली प्रहारको कारण प्रेमिकासँग जोडिएको पाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। दोलखाको मेलुङ गाउँपालिका 5 घर भएका प्रहरी जवान 22 वर्षीय अजित गोले बुधबार बिहान संसद भवनको पश्चिमतर्फको 2 नम्बर गेटको बायाँतर्फ रहेको शौचालयमा मृत भेटिएका थिए। घटनास्थलमा मुचुल्का उठाएर शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाइसकिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताउनुभयो। घटनास्थल शौचालयको भित्तामा ठडाइएको अवस्थामा गोलेको मोबाइल समेत बरामद भएको थियो। अनुसन्धानमा खटिएका एक अनुसन्धान अधिकृतका अनुसार घटनास्थलमा भेटिएको मोबाइलबाटै आफैलाई गोली हानेको प्रारम्भिक तथ्य खुलेको हो। प्रेमिकाले वास्ता गर्न छाडेपछि उनले आत्महत्या गरेको देखिन्छ, उहाँको भनाइ छ। अविवाहित गोलेले इङ्गेजमेन्ट अर्थात् टिकाटालो भने गरिसकेका थिए। करिब 5 महिना अघि आफ्नी प्रेमिकासँग गोलेले इङ्गेजमेन्ट गरेका थिए। इङ्गेजमेन्टपछि गोलेले खर्च गरेर आफ्नै प्रेमिकालाई दुबई पठाएका थिए। करिब 5 महिनादेखि उनकी प्रेमिका दुबईमा छिन्। तर दुबई पुगेपछि प्रेमिकाले उनलाई वास्ता गर्न छाडेको भन्दै उनीहरूबीच विवाद हुने गरेको थियो। उक्त कुरा उनीहरूको मोबाइलमा भेटिएको म्यासेजबाट समेत पुष्टि हुने त्यो अनुसन्धान अधिकृतको भनाइ छ। प्रेमिकासँग विवाद हुन थालेपछि गोलेले पटक पटक मर्छु भन्दै सामाजिक सञ्जालमा प्रेमिकालाई म्यासेज गरेको समेत भेटिएको छ, ती अधिकृतको भनाइ छ। बुधबार बिहान आत्महत्या गर्नु अघि समेत मर्छु भन्दै म्यासेज गरेको र त्यसपछि भिडियो कल गरेको समेत देखिएको छ। भिडियो कल र घटना पनि एकै समयमा भएको पाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। भुइँमा बन्दुक राखेर निधारतर्फ तेर्साएर खुट्टाले ट्रिगर दाबेको जस्तो देखिएको उहाँले सुनाउनुभयो। उनले आफैले बोकेको इन्सास बन्दुकबाट एक राउन्ड गोली हानेको पाइएको छ। उनी बुधबार बिहान 6 बजेदेखि 10 बजेको ड्युटीको पालोमा 2 नम्बर गेटमा हतियारसहित सुरक्षार्थ खटिएका थिए। प्रहरीको केन्द्रीय विशेष कार्यदलमा कपन दरबन्दी रही उनी संसद भवनमा खटिँदै आएका थिए। गत 28 जेठदेखि उनलाई संसद भवनमा खटाइएको थियो। कार्यदलमा कमान्डो तालिम गरेको प्रहरी रहने भए पनि उनी कमान्डो तालिम प्राप्त व्यक्ति होइन्। उनी 2078 सालमा प्रहरी जवानमा भर्ना भएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले स्वास्थ्य जनशक्ति थप गर्नका लागि प्रक्रिया अगाडि बढाइएको बताउनु भएको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा सांसदले उठाएको प्रश्नको जवाब दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले जनशक्ति थप गर्नका लागि आफूले अर्थ मन्त्रालयमा दरबन्दी बढाउने गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको कामलाई अगाडि बढाएको बताउनुभयो। मैले मन्त्री भएकै दिन स्वास्थ्य जनशक्ति थप्नुपर्छ भनेर निर्णय गरेँ र त्यसको लागि प्रक्रियाहरू अगाडि बढाएका छौँ। अर्थ मन्त्रालयलाई ओएनएमका लागि हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। मलाई लाग्छ माननीय ज्यूहरूको दबाब र समग्र माननीय ज्यूहरूको चाहना अनुरूप यो प्रक्रिया सरकारले अगाडि बढाउँछ भन्ने मैले विश्वास लिएको छु। मन्त्री यादवले जनशक्ति थप गर्नका लागि सांसदहरूको दबाब आवश्यक रहेको बताउनुभयो। मन्त्री यादवले सरकारी अस्पतालमा सहज र सुलभ गुणस्तरीय सेवाका लागि आफूले अनुगमनको कामलाई कडाइका साथ अगाडि बढाएको दावी समेत गर्नुभयो। ललितपुर महानगरपालिकाले सेवा दिँदा टाइम कार्ड प्रयोग गर्ने भएको छ। महानगरका मेयर चिरबाबु महर्जनले पेश गरेको आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रममा महानगरले प्रदान गर्ने सेवा टाइम कार्ड प्रणालीमा हुने उल्लेख गर्नुभयो। महानगरबाट प्रवाह हुने सेवालाई चुस्त दुरुस्त, प्रविधियुक्त, नागरिक मैत्री, पारदर्शी, जनउत्तरदायी र जवाबदेही बनाइनेछ। मुस्कान सहितको सेवालाई व्यवहारिक रूपमा लागू गरी नगरवासीसँग प्रत्यक्ष सम्बन्ध रहेका सेवा प्रवाहमा टाइम कार्ड सिस्टम लागू गरिनेछ, नीति तथा कार्यक्रममा उल्लेख छ। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले भौतिक मन्त्रालयको बजेट पुनर्लेखन गर्नुपर्ने बताउनु भएको छ। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बजेटको मूल मान्यतामा नै त्रुटि भएको बताउनुभयो। उहाँले भन्नुभयो, सत्तापक्षको स्थिति जुन देखिएको छ यसले वास्तवमा सम्माननीय प्रधानमन्त्रीजीले सम्बन्धित मन्त्रीजीहरूलाई बोलाएर यो बजेटलाई रिराइट गर्न लगाउनुपर्छ। उहाँले मन्त्रीजीहरूले आफ्नो भौतिक मन्त्रालयमा प्राप्त बजेटको अधिकांश हिस्सा आफ्नै क्षेत्रमा लैजाने, आफ्नै जिल्लामा लैजाने कुराले ज्यादा अपरिपक्व, गैर जिम्मेवार र दुरुपयोग गरेको पुष्टि भएको बताउनुभयो। बजेट कसले पायो र पाएन भन्ने भन्दा पनि बजेटको मूल मान्यतामै त्रुटि भयो। मन्त्रीजीहरूले आफ्नो मन्त्रालयमा प्राप्त बजेटको अधिकांश हिस्सा आफ्नै क्षेत्रमा लैजाने, आफ्नै जिल्लामा।
लैजाने कुराले ज्यादा अपरिपक्व, गैरजिम्मेवार र अत्यन्त ज्यादा दुरुपयोग भयो उहाँले भन्नुभयो। उहाँले यो शक्ति र सत्ताको दुरुपयोग भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री वर्षमान पुनले मन्त्रालयको बजेट पुनर्लेखन गर्नुपर्ने बताउनुभयो। सहकारी विभागको सिफारिसमा समस्याग्रस्त घोषित 20 मध्ये 3वटा सहकारीका बचतकर्ताले सम्पूर्ण रकम फिर्ता पाएका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार कुबेर बचत तथा ऋण सहकारी संस्था, Chartered Saving and Credit Cooperative Limited र स्ट्यान्डर्ड मल्टिपर्पज सहकारी संस्थाका बचतकर्ताले आफ्नो रकम फिर्ता पाएका हुन्। यी सहकारीको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानीको काम सम्पन्न भएको मन्त्रालयले जनाएको छ। मन्त्री बलराम अधिकारीले पहिलो चरणमा समस्याग्रस्त घोषित सहकारीका निक्षेपकर्ताको बचत फिर्ता गराउने अभियानलाई तीव्रता दिएपछि उक्त सफलता प्राप्त भएको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष मोहन गौतमले बताउनुभयो। मन्त्री अधिकारी र मन्त्रालयसँगको समन्वयमा समस्याग्रस्त घोषित 3 सहकारीको सम्पूर्ण बचत रकम फिर्ता भएको उहाँले बताउनुभयो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले कानुनी परामर्श सुरु गरेको छ। बुधबार संसद भवन परिसरमा बसेको संसदीय छानबिन विशेष समितिले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, नेपाल कानुन आयोग लगायतका पदाधिकारीसँग छलफल गरेको हो। बैठकपछि जानकारी दिँदै विशेष समितिका सभापति सूर्यबहादुर थापाले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल कानुन आयोगका सचिव सहितका अधिकारीसँग छलफल गरेको बताउनुभयो। उहाँले कानुनी अस्पष्टता, अधिकार क्षेत्रको बाँडफाँडसँग सम्बन्धित विषय लगायतका प्रश्नहरूमा छलफल भएको बताउनुभयो। उहाँले नेपाल कानुन आयोगका सचिव तोयानाथ अधिकारी, नेपाल कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव हिमल चन्द्र अर्याल र नेपाल कानुन आयोगका सहसचिव पार्श्वत ढुङ्गानासँग छलफल भएको बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले केही दिन अगाडि राजीनामा खल्तीमा बोकेर हिँडेका छौँ भनेर दिएको अभिव्यक्तिको समर्थन गर्नुभएको छ। उहाँले भेदभावपूर्ण बजेट स्वीकार गरेर सरकारमा बस्नुपर्दाको पीडा खेलकुद मन्त्रीले व्यक्त गरेको बताउनुभयो। प्रतिनिधि सभामा युवा तथा खेलकुद मन्त्रालयको बजेटमाथिको छलफलमा भाग लिँदै केसीले विगतमा आफू पनि एकपटक सहकारी तथा गरिबी निवारण मन्त्री हुँदा यस्तै पीडा भोग्नु परेको बताउनुभयो। अहिले खेलकुद मन्त्रीजीले जे पीडा बोक्नु भएको छ, उहाँले त्यसै राजीनामा खल्तीमा हालेर हिँडेको छु भन्नुभएको छैन, त्यो यथार्थ हो उहाँले भन्नुभयो। पहाडतिर झ्याउरेमा अहिलेका खेलकुद मन्त्रीको पीडा सम्झाउने गीत प्रचलनमा रहेको उहाँले सुनाउनुभयो। पहाडमा झ्याउरे गीत गाउँछन्, थुकम भने गाईको दुध, निलम भने रम। केसीले भन्नुभयो, सरकारमा बस्नु परेको छ, बजेट यस्तो भेदभावपूर्ण छ। उहाँले भौतिक पूर्वाधार मन्त्रालयको बजेट देखेपछि एमाले बजेटमा कुन हदसम्म मनपरी गरेको रहेछ भन्ने खुलेको बताउनुभयो। सत्ता पक्षकै सांसदले बजेट फलाना पार्टीमा मात्रै गयो भन्दै गरेको सुन्दा त त्यस्तो भएछ क्यारे जस्तो लागेको थियो। मङ्गलबार यहाँ संसदमा ठ्याक्क कुरा आउँदा थाहा भयो, यो त अरूले विरोध नगरून् भनेर पहिले मुख टालिएको रहेछ, बुझियो नि त कुरा, सांसद केसीले भन्नुभयो। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेटमाथि छलफल भएको थियो। सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले धनुषामा आफ्नो र पत्नी जुली कुमारी महतोको निर्वाचन क्षेत्रका साथै एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा धेरै बजेट विनियोजन गरेको भन्दै आलोचना गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले त भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका नै च्यात्नु भएको थियो। कङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले मन्त्री महासेठले दार्चुलाको खलङ्गा तिङ्कर सडकलाई बजेट नदिएको भन्दै मौन धारण गर्नुभएको थियो। त्यस्तै कङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले मन्त्री महासेठका लागि बजेट नपुगेको भन्दै रोस्टममै 5 रुपियाँ छाड्नु भएको थियो। त्यस्तै एमालेकै सांसद सूर्य थापाले भालुवाङ प्युठान सडकमा बजेट नदिएकोमा आक्रोश पोख्दै सद्बुद्धि पलाउँछ कि भन्दै मन्त्री महासेठलाई स्वर्गद्वारी भ्रमणको निम्तो दिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले नेकपा एमालेका सांसदहरूले भ्यू टावरको अवधारणा गलत थियो भनेर स्वीकार्न सक्नुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभामा युवा तथा खेलकुद मन्त्रालयको बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले एमाले नेतृत्वको सरकारले विगतमा खेलकुद मैदान नबनाएर भ्यू टावर बनाएको भन्दै आलोचना गर्नुभयो। एमालेका माननीय ज्यूहरूलाई अलिकति सुनिदिन आग्रह गरे। उहाँले भन्नुभयो, अलि पहिला तपाईँहरूको पालामा देशभरि बनेको भ्यू टावर हेरौँ त कतिवटा बन्थ्यो स्टेडियम भन्नुहोस्, खर्बौँको भ्यू टावर असरल्ल छ। भ्यू टावर निर्माणमा भएको खर्चलाई सांसद ढकालले अनुत्पादक खर्चको संज्ञा दिनुभयो। त्यति अनुत्पादक ठाउँमा खर्च नगरेर दुईवटा स्टेडियम बनाउन नसकेका कारण तपाईँहरू यो सदनमा आएर भन्नुपर्छ, यो भ्यू टावर बनाउने कन्सेप्ट गलत थियो, सांसद ढकालले भन्नुभयो। संसद सत्य बोल्ने ठाउँ हो भन्दै उहाँले एमाले सांसदहरूले सत्यलाई स्वीकार गर्न सक्नुपर्ने बताउनुभयो। यो सत्य लुकाउने ठाउँ होइन, असत्य लुकाउने ठाउँ होइन, असत्यलाई आम नागरिकका अगाडि देखाउने ठाउँ हो। मैले अलिकति देखाइदिएको, सांसद ढकालले भन्नुभयो। त्यो बेलामा गजबसँग पैसा थियो, भ्यू टावरमा खर्च गरियो, बनाएको भए हुन्थ्यो स्टेडियम, उहाँले भन्नुभयो।
कवाडी व्यवसायीले बुधबार पनि आफ्नो प्रदर्शनलाई निरन्तरता दिएका छन्। उच्च अदालत पाटनले कवाडी व्यवसायीलाई नहटाउनु भन्ने आदेश दिँदा पनि काठमाडौँ महानगरपालिकाले कवाडी व्यवसायीको टहरामा डोजर चलाएपछि उनीहरू फेरि प्रदर्शनमा उत्रिएका हुन्। कवाडी व्यवसायीहरूले केही दिनदेखि महानगरको निर्णय विरुद्ध विरोध प्रदर्शन गर्दै आएका छन्। मङ्गलबार कवाडी व्यवसायी कमलादी स्थित महानगरको कार्यालय घेर्न पुगेका थिए। सोही क्रममा नेपाल प्रहरीले उनीहरूमाथि लाठीचार्ज गरेको थियो। बुधबार उनीहरूले महानगर विरुद्ध शान्तिपूर्ण प्रदर्शन गरेका छन्। उनीहरू माइतीघरमा भेला भई बानेश्वरसम्म र्याली गर्दै प्रदर्शन गरेका थिए। गोर्खाको अजिरकोट गाउँपालिकाले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बुधबार भएको नगरसभाको 15औं अधिवेशनमा अध्यक्ष दीपक देवकोटाले नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। आगामी आर्थिक वर्षमा कोदोको रक्सीको स्तर निर्धारण गरी ब्रान्डिङ गर्ने पालिकाको नीति छ। खुर्पानीको जुस र वाइन उद्योग सञ्चालनका लागि सम्भाव्यता अध्ययन गर्ने भएको छ। वनजन्य फलफुललाई उद्योगसँग जोड्न वाइन उत्पादन अध्ययन अनुसन्धान गर्ने नीति पनि कार्यक्रममा उल्लेख छ। त्यस्तै बोतलमा पाइने सस्ता मदिरा बिक्री वितरणमा रोक लगाउने र घरेलु मदिरालाई व्यवस्थित गर्ने नीति पनि कार्यक्रममा उल्लेख छ। त्यस्तै गुन्द्रुकको उद्योगलाई निरन्तरता दिने, मस्यौरा, न्युरो, टुसा जस्ता स्थानीय उत्पादनको वर्गीकरण र ब्रान्डिङ गर्ने योजना रहेको पालिका अध्यक्ष देवकोटाले बताउनुभयो। नेपाली सेनाका महासेनानी दिलेन्द्र कुमार मल्ललाई बर्खास्त गर्ने सैनिक अदालतले फैसला गरेको छ। जन्ममिति विवादमा समरी सैनिक जनरल अदालतले मल्ललाई मङ्गलबार बर्खास्त गर्ने फैसला सुनाएको हो। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी गौरव कुमार केसीले भविष्यमा सरकारी सेवामा अयोग्य ठहरिने गरी मल्ललाई मङ्गलबारदेखि सेवाबाट अलग गर्ने फैसला भएको बताइएको छ। मल्लका शैक्षिक प्रमाणपत्र र नागरिकतामा अलग अलग मिति भेटिएको थियो। सोही विषयमा उजुरी परेपछि कोर्ट अफ इन्क्वायरी गठन गरिएको थियो। प्रारम्भिक छानबिनका क्रममा कैफियत भेटिएपछि न्युयोर्क स्थित संयुक्त राष्ट्र सङ्घ स्थित नेपाली नियोगका सैनिक सहचारीको रूपमा कार्यरत मल्ललाई नेपाल झिकाइएको थियो। अनुसन्धान अगाडि बढेसँगै मल्ल सैनिक प्रहरीको नियन्त्रणमा थिए। ललितपुर महानगरपालिकाले विद्युतीय सवारी साधन इभी प्रयोग गर्ने महानगरवासीलाई सम्पत्ति करमा छुट दिने भएको छ। आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा ललितपुर महानगरले वायु प्रदूषण न्यूनीकरण गर्ने उद्देश्यसहित इभी प्रयोगमा प्रोत्साहन दिन यस्तो नीति लिएको जनाएको छ। विद्युतीय सवारी साधन प्रयोग गर्ने ललितपुर महानगरवासीले सम्पत्ति कर छुट माग गरेमा 5% सम्पत्ति कर छुट दिइने उल्लेख छ। महानगरका सवारी साधनमा समेत यो नीति लागू गर्न आवश्यक व्यवस्था गर्ने महानगरको नीति तथा कार्यक्रममा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री एवं महिला सङ्गठनकी अध्यक्ष अञ्जना शाह रावलले राजीनामा दिएकी छन्। राप्रपाका महामन्त्री तथा सचिवालय प्रमुख राजेन्द्र गुरुङलाई सम्बोधन गर्दै उनले राजीनामा दिएकी हुन्। उनले आफूलाई पार्टीको राष्ट्रिय प्रजातान्त्रिक सङ्गठनको महिला तदर्थ समितिको संयोजकको रूपमा दिएको जिम्मेवारी पूरा गर्दै प्रथम अधिवेशनबाट गत वर्ष वैशाख 25मा अध्यक्ष भएर धेरै काम गर्दा पनि असहयोग भएको भन्दै असन्तोष पोखेकी छन्। उच्च नेतृत्वलाई यसबारेमा जानकारी भए पनि सहयोग नभएको रावलले सङ्केत गर्दै राजीनामा दिएकी छन्। दुधको भुक्तानी नपाएको भन्दै किसान फेरि सडकमा निस्किएका छन्। दुग्ध किसानहरूले करिब 4 अर्बभन्दा बढी रकम नपाएको भन्दै आन्दोलन सुरु गरेका छन्, जसका क्रममा उनीहरूले दुग्ध विकास संस्थान अगाडि धरना दिएका थिए। साथै उनीहरूले दुग्ध विकास संस्थानमा तालाबन्दी गर्न लागेको जानकारी पाएपछि प्रहरीले उनीहरूलाई रोकेको थियो। त्यस क्रममा केही किसानहरू पक्राउ परेका थिए। यता डिडिसीले भने अहिले पाउडर दुध र मक्खन बजारमा नजाँदा किसानको भुक्तानीमा समस्या भएको बताएको छ। अहिले बजारमा दुधको खपत भइरहेको छैन। अहिले उत्पादन कम खपत बढी हुने सिजन हो, तर गत वर्षदेखिको बजारको मागभन्दा दुध उत्पादन बढी भइरहेको छ। त्यसले गर्दा बढी भएको दुधलाई प्रशोधन गरेर धुलो दुध र मक्खन बनाइरहेका छौँ। अहिले 1 अर्ब रुपियाँ किसानलाई भुक्तानी गर्न बाँकी छ। किसानको रकम भुक्तानी गर्न नसक्नुको प्रमुख कारण हाम्रो प्रशोधित दुध अर्थात् पाउडर र मक्खन बजारमा नजानु हो। यसले हामीलाई समस्या भएको छ, डिडिसीको भनाइ छ। 1100 मेट्रिक टन धुलो दुध गोदाममा मौजदात छ। धुलो दुधको मूल्य करिब 75 करोड छ। त्यस्तै 900 मेट्रिक टन मक्खन छ। यसको मूल्य पनि 75 करोड रुपियाँ नै हुन आउँछ। डिडिसीसँग करिब 1 अर्ब 50 करोड रुपियाँ बराबरको सामान मौजदात छ। अहिले दुध बढी हुने भएकाले पाउडर दुध र मक्खन बजारमा पठाउन सकिएको छैन, तर क्रमिक रूपमा असार र साउनमा बजारमा प्रशोधित दुध पठाउन सकिने अनुमान छ। यो हिसाबले अलिकति सहज हुन्छ भन्ने छ। विगतलाई हेर्ने हो भने चैतबाट दुध सङ्कलन कमी हुने र बजारमा पुरानो स्टक राखेर निकासा गरेर व्यवस्थापन हुन्थ्यो। विगतका वर्षमा असारसम्म आइपुग्दा भइरहेको मौजदात आधा आधी बजार गइसक्थ्यो र सामान्य अवस्था आउँथ्यो। गत वर्षदेखि भने फरक अवस्था देखिएको छ। कहिलेकाहीँ यस्तो अवस्था सिर्जना हुन्छ। कोरोना महामारीको बेलामा पनि यस्तै परिस्थिति थियो। कुनै कुनै मौसममा यस्तो खालको अवस्था देखिन्छ। यसलाई व्यवस्थापन गर्दै जान्छौँ। डिडिसीका 8वटा शाखाहरू छन्। हाम्रो 8वटा कारखाना आयोजनाको स्थिति हेर्दा र 700 वटा सहकारी भएकाले जुन क्षेत्रमा राम्रो दुध बिक्री हुन्छ उहाँहरूको छिटो भुक्तानी हुन्छ। जहाँ बिक्री थोरै छ तर सञ्चालन धेरै छ त्यहाँको दुधलाई पाउडर र मक्खन धेरै बनाउनु परेको छ। पाउडर र मक्खन बनाउन परेर उत्पादनमा बढी खर्च गर्नुपर्ने भएकाले पैसा त्यता खर्च हुन्छ। त्यसकारण भुक्तानी गर्नुपर्ने रकम फरक फरक छ। सबैले हेर्ने हो भने अधिकांशको माघ महिनाबाट रकम भुक्तानी बाँकी छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले 30 करोड रुपियाँ किसानको रकम भुक्तानी गर्न सहयोग गरेको थियो। सो रकम एक महिनाको भुक्तानी गर्न मात्रै पुग्छ। एक महिनामा नै करिब 40 देखि 42 करोड रुपियाँ भुक्तान गर्नुपर्ने हुन्छ। यसले गर्दा सरकारको सहयोगको 30 करोड र हाम्रो आन्तरिक बिक्री गरेर आउने रकम 50 करोड जोडेर करिब 80 करोड रुपियाँ भुक्तानी भएको छ। प्रत्येक दिन 1,50,000 देखि 60,000सम्म रकम हामीले भुक्तानी गर्नुपर्ने हुन्छ। हामीले रकम भुक्तानी नदिएका पनि होइनौँ, भुक्तानी दिएका छौँ। 15-15 दिनमा भुक्तानी गर्ने नियम छ, तर कहिलेकाहीँ दुध बिक्री नभएर स्टक राख्छौँ। यसरी किसानलाई भुक्तानी गर्ने रकम प्रशोधनमा जाने भएकाले त्यहाँ खर्च हुँदा 15 दिनमा हुने रकम भुक्तानी 20 दिन 25 दिन लाग्न सक्छ। त्यसकारण प्रत्येक 36 दिनमा एकपटकको 15 दिनको रकम भुक्तानी भइरहेको छ। यसले ढिलाइ हुँदै गएको छ। स्टकमा रहेको सामान बिक्री गरेर 10-12 दिनमा रकम भुक्तानी गर्न सके समय अवधि घट्दै जाने थियो, डिडिसीको भनाइ छ। विगतका वर्षहरूमा यस्तै हुन्थ्यो, रकम भुक्तानी गर्नुपर्ने दिन कम कम हुँदै जान्थ्यो। अहिलेको परिस्थिति फरक देखिएको छ। अहिले दुध बजारको मागभन्दा बढी सङ्कलन भएको छ, त्यसैले ढिला हुन गएको हो। अब हामी स्टोरको सामान बिक्री वितरण गर्ने व्यवस्था मिलाउँछौँ। सार्वजनिक सूचना निकालेका छौँ। करिब करिब 40 करोड रुपियाँको सूचना प्रकाशित गरेका छौँ। जब टेन्डर पर्छ तिर्नुपर्ने रकम घट्दै जान्छ। बिस्तारै यो सामान्य अवस्थामा आइहाल्छ, उद्योगको भनाइ छ। गुल्मीको गुल्मी दरबार गाउँपालिकाले सल्लाहका रुख विस्थापित गर्ने योजना ल्याएको छ। बुधबार गाउँसभामा आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गाउँपालिका अध्यक्ष सरोज कुमार थापाले डढेलो र आगलागीको मुख्य कारण सल्लाह भएको भन्दै त्यसलाई विस्थापित गर्ने जनाउनु भएको छ। गाउँपालिकाले सल्लाहका रुख काटेर त्यसको ठाउँमा हावापानी अनुसार अन्य प्रकारका रुख तथा बुट्यान रोप्ने नीति ल्याएको छ। साथै खानेपानीको स्रोतको संरक्षण गर्न एक वडा 5 पोखरीको नीति लिएर हरेक वडामा पानी पुनर्भरण पोखरी निर्माण गर्ने उल्लेख छ। त्यस्तै गाउँपालिकाले रैथाने बाली लगाउन कृषकलाई प्रोत्साहन गर्ने भएको छ। नेपालमा प्रत्येक वर्ष 5.06% का दरले लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै गएको तथ्याङ्कले देखाएको छ। बुधबार काठमाडौँमा लागु औषध दुर्व्यसनी कानुनी कारबाही र हालको व्यवस्थाबारे पत्रकार सङ्घको अन्तर्क्रिया कार्यक्रममा रिकभरिङ नेपालले सो जानकारी गराएको हो। रिकभरिङ नेपाल लागु औषध प्रयोगकर्ता र लागु औषधको क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूको राष्ट्रिय स्तरको महासङ्घको अन्तर्क्रिया कार्यक्रममा गृह मन्त्रालयको प्रतिवेदनलाई आधार मानेर प्रस्तुति दिएको थियो। गृह मन्त्रालयको प्रतिवेदन अनुसार 2076मा देशभर अनुमानित 1,30,424 जना लागु औषध प्रयोगकर्ता रहेका थिए। कुल लागु औषध प्रयोगकर्ता मध्ये 7% महिला प्रयोगकर्ता रहेको पाइएको छ। प्रयोगकर्ता मध्ये पनि 69% अर्थात् 90,000 भन्दा बढी प्रयोगकर्ताहरू सुईद्वारा लागु औषध प्रयोग गरेको पाइएको तथ्याङ्क छ। सर्वेक्षणले नेपालमा लागु औषध प्रयोगकर्ताको संख्या 2063 सालको पहिलो सर्वेक्षणको तुलनामा 3 गुणाले बढेको देखाइएको छ। लागु औषध प्रयोगकर्ताहरू दिन प्रतिदिन बढ्दै जानुले नेपाली समाजमा थप चिन्ता पैदा गरेको रिकभरिङ नेपालका कार्यक्रम व्यवस्थापक राजु जोशीले बताउनुभयो। उहाँले लागु औषधको प्रयोगकर्ता, व्यापार र क्राइमलाई एउटै ठाउँमा राखेर नहेर्न सुझाव दिनुभयो। उहाँले कुनै पनि लागु औषध प्रयोगकर्ताले जीवनभर खान्छु र क्राइम गर्दैछु भनेर सेवन नगर्ने भन्दै सामाजिक मनोसामाजिक परिस्थितिबाट सेवन गर्ने गरेको बताउनुभयो। उहाँले एउटा लागु औषध प्रयोगकर्ताले आफ्नो जीवन कसरी त्यहाँसम्म पुर्यायो भन्ने हिसाबले सरकारले सोच्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपालमा अधिकांश 75% भन्दा बढी प्रयोगकर्ताहरू 15 देखि 24 वर्ष उमेर समूहको रहेको बताउनुभयो। उनीहरूलाई फौजदारी मुद्दा र दण्डको सट्टा तथ्यमा आधारित उपचार सेवाको पहुँच प्रदान गर्न आवश्यक रहेको बताउनुभयो। सरकारले गठन गरेको कर सम्बन्धी उच्चस्तरीय अध्ययन समितिले खाना पकाउने ग्यासमा नागरिकलाई दिँदै आएको अनुदान 3 वर्षभित्र पुरै हटाउन सिफारिस गरेको छ। जलविद्युतको घरायसी खपत बढाउन, घरायसी प्रयोजनमा खपत हुने विद्युतको महसुल पुनरावलोकन गर्न र एलपी ग्यासमा दिएको अनुदान हटाउन समितिले सरकारलाई सिफारिस गरेको छ। अहिले नेपाल आयल निगमले सबैभन्दा धेरै घाटा एलपी ग्यासमा बेहोरिरहेको छ। समितिले अनुदान क्रमशः हटाउँदै 3 वर्षभित्र पुरै हटाउन भनेको छ। सरकारले एलपी ग्यासमा घरायसी र औद्योगिक प्रयोजनमा छुट्टा छुट्टै सिलिन्डर कार्यान्वयनमा ल्याउने विषयमा अध्ययन गरे पनि ठोस निष्कर्षमा पुग्न सकेको छैन। समितिले हवाई इन्धनमा हरित कर लगाउन सिफारिस गरेको छ। अहिले सरकारले हवाई इन्धनमा प्रदूषण शुल्क नलगाएको भन्दै समितिले हरित कर लगाउन सिफारिस गरेको छ। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा हरित करको अवधारणा ल्याएको छ, जसमा पेट्रोलियम पदार्थमा 1 रुपियाँका दरले हरित कर लगाउन थालिएको छ। विगतमा बढी प्रदूषण गर्ने गैर कृषि उद्योग र इट्टा भट्टामा अन्तःशुल्क लगाउने गरिएकोमा अब धेरै प्रदूषण गर्ने उद्योगहरूमा यस्तो कर लगाउन समेत समितिले सरकारलाई सिफारिस गरेको छ।
बुधबार शेयर बजारको परिसूचक नेप्से 2.27 अङ्क बढेको छ। यो अङ्कको वृद्धिपछि नेप्से 2078 अङ्कमा कायम भएको छ। नेप्से बढे पनि कारोबार रकम घटेको छ। अघिल्लो दिन 4 अर्ब 5 करोड रुपियाँको कारोबार भएकोमा हिजो 3 अर्ब 40 करोडमा खुम्चियो। 135 कम्पनीको मूल्य बढ्दा 104को घट्यो भने 8को स्थिर रह्यो। नेपाल फाइनेन्स र समाज लघुवित्तको मूल्य 10% बढ्यो। गुथेली बुकरी स्मल हाइड्रो पावरको 9.3, मन्दकिनी हाइड्रो पावरको 8.2, सामलिङ पावरको 8, आत्मनिर्भर लघुवित्तको 7.3, सृजनशील लघुवित्तको 6.8, बिन नेपाल लघुवित्तको 6.5% मूल्य बढ्यो। कारोबार रकमका आधारमा Nepal finance, Gorkhas finance, global आयामी लघुवित्त वित्तीय संस्था, सिआइडिबी हाइड्रो पावर र हिमालयन लघुवित्त वित्तीय संस्था क्रमशः अगाडि रहे। नेपाली राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर दिपेन्द्र सिंह एरी आइसिसी T20 allrounder वरीयताको छैठौँ स्थानमा उक्लिएका छन्। आइसिसीले बुधबार अद्यावधि गरेको नयाँ वरीयता अनुसार दिपेन्द्र विश्वकै शीर्ष छैठौँ अलराउन्डर बनेका छन्। यसअघि दिपेन्द्र वरीयताको नवौँ स्थानमा थिए। दिपेन्द्र आइसिसीको T20 allrounder वरीयताको शीर्ष 20मा रहेका नेपालका एकमात्र क्रिकेटर समेत हुन्। दिपेन्द्र T20 bowling वरीयतामा पनि समावेश भएका छन्। दिपेन्द्र बलिङ वरीयतामा 27 स्थान सुधार गर्दै 96 स्थानमा उक्लिएका छन्। T20 bowling वरीयतामा नेपालका दुई बलर समावेश भएका छन्। दिपेन्द्रभन्दा अघि नेपालका सोमपाल कामी वरीयताको 91 स्थानमा छन्। सोमपालले वरीयतामा 8 स्थान सुधार गरेका छन्। T20को ब्याटिङ वरीयतामा दिपेन्द्र भारतका विराट कोहलीभन्दा अघि छन्। कोहली हाल वरीयताको 50औं स्थानमा छन्। यस्तै नेपालका कप्तान रोहित पौडेल भने 6 स्थान घटुवामा पर्दै 61औं स्थानमा पुगेका छन्। ओपनर आसिफ शेख 20 स्थान सुधार गर्दै 69औं स्थानमा उक्लिएका छन्। यसबाहेक ब्याटिङ वरीयताको शीर्ष 100 भित्र नेपालका अन्य ब्याट्सम्यान अटाएका छैनन्। यो सूचीमा अस्ट्रेलियाका मार्कस स्टोइनिस शीर्ष स्थानमा छन् भने श्रीलङ्काका वानिन्दु हसरङ्गा दोस्रो र बङ्गलादेशका सकिब अल हसन तेस्रो स्थानमा रहेका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। दक्षिणी लेबनानी गाउँमा इजरायली हवाई आक्रमणमा एक नागरिकको मृत्यु भएको छ भने अन्य 9 जना घाइते भएका छन्। इजरायली ड्रोनहरूले दुई कारहरूमा 6वटा मिसाइलहरू प्रहार गरेका थिए। पहिलो कारमा एक नागरिकको मृत्यु भएको हो भने दोस्रो कारमा अन्य 8 जना घाइते भएका छन्। मलावीका राष्ट्रपति लाजरस चकवेराले सरकारले जुन 10का लागि देशका उपराष्ट्रपति साउलोस चिलिमा र अन्य अधिकारीको ज्यान लिने विमान दुर्घटनाको छानबिन गर्न अन्तर्राष्ट्रिय सहयोग लिइने बताएका छन्। मलावीको राजधानीमा राष्ट्रिय रङ्गशालामा आयोजित राज्यको अन्त्येष्टि समारोहमा बोल्दै उनले स्थानीय सैन्य विज्ञहरूले प्रारम्भिक अनुसन्धान थालेको बताएका छन्। राष्ट्रपतिले मलावीहरू र आफैका बीचमा रहेका प्रश्नहरूलाई सम्बोधन गर्न विस्तृत अनुसन्धानको आवश्यकतामा जोड दिएका छन्। तनावका बीच सरकारले शान्तिपूर्ण शोक मनाउन आग्रह गरेको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले जापानमा किन फैलिरहेको छ मासु खाने ब्याक्टेरियाको सङ्क्रमण, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। कोरोना महामारी नियन्त्रणपछि जापानमा एक अर्कामा घुलमिलको क्रम पुरानै लयमा फर्किएसँगै जापानीहरू अहिले एक दुर्लभ रोगसँग लडिरहेका छन्। यहाँ अहिले यस्तो ब्याक्टेरियाको प्रकोप बढिरहेको छ जसले मानिसको शरीरको तन्तुमा आक्रमण गर्ने गर्छ। यो ब्याक्टेरियाले 15 वर्ष मुनिका बालबालिकालाई बढी असर गरिरहेको छ। यो ब्याक्टेरियालाई मांसाहारी अर्थात् मासु खाने ब्याक्टेरिया भनी नामकरण गरिएको छ। हेलका कारण लाग्ने यस रोगलाई स्ट्रेप्टोकोकल टक्सिक सक सिन्ड्रोम ASTSS भनिन्छ। यो ब्याक्टेरिया यति खतरनाक हुन्छ कि यसले 48 घण्टाभित्रै मानिसको ज्यान लिन्छ। जापानको नेसनल इन्स्टिच्युट अफ डिजिजका अनुसार जापानमा हालसम्म करिब 1000 जनामा यो दुर्लभ देखिसकेको छ। जापानमा मात्रै नभई अन्य थुप्रै मुलुकमा यो रोग फैलिएको छ, जसमा युरोपियन देशहरू रहेका छन्। मासु खाने ब्याक्टेरिया नाम दिए पनि यसले मानिसको मासु सिधै खाँदैन, बरु यसले शरीरभित्रको तन्तुलाई मार्ने काम गर्छ। यो रोग ग्रुप ए स्ट्रेप्टोकोकस ब्याक्टेरियाबाट हुन्छ। यसले वयस्कलाई भन्दा बच्चा र वृद्ध वृद्धालाई बढी हानि पुर्याउँछ। यसबाट सङ्क्रमित व्यक्तिहरूमा सुरुवातमा शरीर सुन्निने र घाँटी दुख्ने समस्या हुन्छ। जब ग्रुप ए स्ट्रेप्टोकोकसले तन्तुलाई मार्न थाल्छ, यस अवस्थामा नेक्रोटाइजिङ फासिटिस भनिन्छ। यसबाहेक शरीर दुख्ने, ज्वरो आउने, रक्तचाप कम हुने, नेक्रोसिस अर्थात् शरीरको तन्तुको मृत्यु, श्वास प्रश्वासमा समस्या, शरीरका विभिन्न अङ्ग फेल हुने जस्ता समस्या देखा पर्छ। त्यसको केही घण्टामै सङ्क्रमित व्यक्तिको मृत्यु हुन्छ। यस ब्याक्टेरियाले शरीरमा विषाक्त पदार्थ उत्पादन गर्छ, जसले गर्दा जलन हुने गर्छ। त्यसपछि यसले शरीरको तन्तुलाई क्षति पुर्याउने, जसकारण शरीर सुनिन थाल्छ र यसबाट तन्तुहरू मर्न थाल्छन्, जसले गर्दा गम्भीर पीडा हुन्छ। जापानमा यो रोगसँग लड्नका लागि स्वास्थ्य प्राधिकरणले निरन्तर यसको अवस्थाको बारेमा अध्ययन गरिरहेका छन्। त्यस्तै जापानका सबै अस्पताललाई अलर्टमा राखिएको छ। यस रोगको गम्भीरता र खतरालाई ध्यानमा राखी अहिले जापानका नागरिकलाई सचेत गराउन अभियान चलाइएको छ। यस वर्षको अन्त्यसम्ममा यस रोगबाट ज्यान गुमाउने मानिसको मृत्युदर 30% पुग्न सक्ने चिकित्सकले अनुमान गरेका छन्। यस घातक रोगका कारण हिजो आज जापानमा मानिसहरूले फेरि मास्क लगाउन र सावधानी अपनाउन थालेका छन्। डरलाग्दो कुरा, यो रोग पनि कोरोना जस्तै एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। त्यसैले यसबाट बच्न बारम्बार हात धुन, घाउ भएमा तुरुन्त उपचार गराउन चिकित्सकहरू सुझाव दिन्छन्। साथै यसको बारेमा पर्याप्त अध्ययन नभएका कारण पनि यसका रोकथामका उपायहरू हालसम्म प्रष्ट रूपमा बाहिर आइसकेको छैन। मिडिया रिपोर्टका अनुसार यो रोग अहिले युरोपका 5 देशमा फैलिसकेको छ, जसमा बेलायत, फ्रान्स, आयरल्यान्ड, नेदरल्यान्ड र स्विडेन रहेका छन्। यस ब्याक्टेरियाले सबैभन्दा बढी आक्रमण बालबालिकालाई गरेको छ। दिन प्रतिदिन रोग बढ्दै गएको दरलाई हेर्दा जापानमा वर्षेनी 2500 जना यो रोगबाट सङ्क्रमित हुन सक्छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।